शुक्रबार राति धादिङको झ्याप्ले खोला पहिरोमा पुरिएको लु 1 ज 4578 नम्बरको विङ्गरमा सवार गुल्मीको गुल्मी दरबार गाउँपालिकाको चारपालाका विवेक रायमाझीले परिवारका 3 सदस्य गुमाएका छन्। उनका 63 वर्षीय बुबा जुद्धबहादुर रायमाझी, उनकी श्रीमती 28 वर्षीय प्रतिमा रायमाझी र 2 वर्षका छोरा क्रिस रायमाझीको मृत्यु भएपछि विवेकले अत्यन्तै पीडादायक अवस्थामा मलाई मात्रै किन छोडेको भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। सबै खुसी एक एक गरेर लगिस, अब मलाई मात्र लान बाँकी छ, विवेकले फेसबुकमा लेखेका हुन्। उनी अगाडि लेख्छन्, तस्बिरमा मात्रै रह्यो है, एकपटक आवाज सुन्न मन छ। न काखमा छ, न साथमा, न आवाजमा। यो हाँसो सकियो, यो साथ सकियो, यो खुसी सकियो, परिवार सकियो, सकियो सर्वस्व सकियो, जीवन जिउने आधार सकियो, बाँच्ने रहर सकियो, पुरै संसार सकियो, फर्केर आउने घर सकियो। एउटा फुल थियो कोपिलासँगै, एउटा आधार थियो शिरसँगै, न फुल न कोपिला, न शिर न सहारा, न बाँच्ने आधार, लुटिस नि सर्वस्व। कहाँ छौ एक बोली मात्र देऊ न, कहाँ छौ, सँगसँगै लैजाऊ न मलाई पनि। 5 मिनेटमा लिन आउनु भन्थ्यौ, तर मलाई अर्को ठाउँ बोलाएर तिमी कहाँ गयौ? उनले अर्को पनि स्ट्याटस लेखेका छन्। केही पाइला हिँडेपछि पछाडि फर्केर हेर्ने गर्छु, कतै तिमी आएकी त छैनौ। बुढा केटालाई लग्नु न, गाह्रो भयो हिँड्नलाई भन्छौ, सुन्छु कि त्यो बोली भन्ने छ। छोराले बाबा भनी बोलाउँछ कि आप भनी त्यो बोली कहाँ छ? बिहेको मण्डपमा केही पाइला अघि लाग्यो, नाइ म अघि लाग्छु, जे पर्छ म माथि लेख्छु भनेर तिम्रो हात थामेर तिमीलाई सँगसँगै लिएर अगाडि लागेको थिएँ अनि सँगै हिँडेका थियौँ। जे परे पनि सँगै मिलेर गर्ने भन्ने बाचा सल्लाह भएको होइन र? किन धोका दियो? किन तिमी मात्र एक्लै गयो? कहाँ छौ भन न, 5 मिनट मात्र होइन, सेकेन्ड भरमै त्यहीँ आउँछु, कहाँ छौ भन न। भर्खरै ताते ताते गर्दै थिइस् बाबु, राम्रोसँग संसार देखाउन पनि सकिन। कति धेरै सपना देखेको थिएँ तेरो लागि, तर ताते ताते गराउने यी हातले तिमीलाई कहाँ छोडेर आएँ। म घर आउँदा मेरो गन्धले गेटमा आउने मेरो छोरा बाबा हाफमा भनी अँगालोमा हुत्तिने त्यो कहाँ छ? आज कहाँ गयो बाबा? कहाँ जनतन सम्हालिँदै थियौ? बिहानै बिहानै सेनोको एउटा फोटो पठाउने गर है, मेरो दिन राम्रो जान्छ भन्थ्यौ। अब मैले कसको फोटो लिगम, कसलाई पठाउँ? सबै खुसी थियो बाबा, तिम्रो नाति सबैसँग मिलेर कहाँ पुग्यौ भन न। बाटो हेरिरहेछु, फोन हानिरहेछु, उनले फेसबुकमा लेखेका छन्। उनीहरू तिनैजना काठमाडौँमा प्रमिताका श्रीमान विवेकले मोटरसाइकलको व्यवसाय गर्ने भएकाले उतै बस्ने गरी हिँडेका थिए। शुक्रबारदेखि अविरल वर्षापछि आएको बाढी पहिरोले यस्ता धेरै विपत्ति ल्याएको छ। यो गाडीमा 3 परिवारका 3-3 सदस्यको एकैपटक निधन भएको छ। 14 जना सवार भए पनि एक चालक र अन्य एक यात्रुको पहिचान खुले पनि बाँकीको पहिचान खुलेको छैन।